अब 50% त अब एउटा हामीले भन्ने हो, नेपालकै अब धरानको विकास हुनु भनेको, धरान विकास हुनु भनेको एउटा धरान मात्रै होइन नि त, होइन, नेपालकै एउटा पुरै विकास हुनु हो नि त।
हो हो।
त्यसरी बुझिदिनुहोस् भनेर भन्छु क्या म चाहिँ कतिलाई चाहिँ, होइन। त्यसरी नै हामीले खासै गर्नु खोजेको, तर सबै चाहिँ सकिँदैन रहेछ क्या कहिलेकाहीँ।
हो हो।
जस्तै यहाँ हामीले त्यही बगनबेली हामीलाई चाहिरहेको छ, अनि यहाँ अघि गीता दिदीसँग आउनु भएर उहाँ अलिकति उयो पनि गरेर जानुभयो, अनि त्यो कुरा पनि भइरहेछ।
हो हो। हो।
यो अहिले यसरी अघि विद्यार्थीहरू छौँ, अरूभन्दा पनि हाम्रो अहिले भिजिटर भनेको होइन, हिजो अस्ति पनि आउनुभएको,
हो, आज चाहिँ एकैचोटि धेरै हो कि के हो दाइ?
एउटा टाइम भएर चाहिँ त्यस्तो भयो कि अस्ति।
एउटै टाइम है?
विद्यार्थीको पनि जनै सिस्टम छ कि ग्रुपिङ हुन्छ?
हजुर होइन, यस्तै हो, जनै सिस्टम हो यो, हुँदैन यो 50% हुन्छ विद्यार्थीहरूलाई चाहिँ।
हो हो।
ए त्यही त,
अनि यस्तो हो, फेरि उहाँहरूले 50% पनि दिनु मान्नुहुन्न कि, अब मिलाएर गरिदिनुपर्छ।
सम्झाउनु पर्छ।
त्यो त नि अब यस्तो यस्तो योहरू ल्याउँछन् यी, अब यी हाम्रो बोदा ल्याउनुहुन्छ यो अब होइन, यसरी ल्याउनु यति गरेर चाहिँ आफूले पनि अलिकति बुझिदिनु पर्ने हुन्छ।
लेटर यहाँ देखाइदिनु त है। यति गरेर आएपछि त आफूले पनि हो हो।
त्यही भएर अब 50% त अब एउटा हामीले भन्ने हो होइन, तर उहाँहरूले अब कति सक्दो धेरै नै उयो हुन्छ, अनि हामीले बुझेर अलिक उहाँहरूलाई डिस्काउन्ट चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर, त्योभन्दा धेरै नै जान्छ होइन दाइ? अब
यस्तो अब यो यसरी लेखेर आउनुभएको छ बिचरा होइन, त्यो यस्तो फेरि विद्यार्थीको हकमा भनेर मात्रै हामीले पनि उयो गरिरहेको छौँ नि।
हो हो। हजुर, यतिजना होइन पुरै। हजुर।
अब यो कन्सेसनको लागि आउनुहुन्छ होइन, अब यहाँ अब है, अब संस्कृति हजुर हुन्छ, संस्कृति पार्कलाई उयो गरेको छन् होइन, यहाँ अब
लेटर बोकेर। हजुर हजुर, पत्र भनौँ न।
चेयरपर्सनलाई होइन, संस्कृति पार्क भनेर चाहिँ अनि गर्नुभएपछि अब हामीले पनि बिचरा अब उहाँहरू पनि आउनु हुँदाखेरि अब होइन दिनैपर्छ भनेर यो त सहयोग हो होइन।
हजुर। हो हो। हजुर।
त्यो भएर हामीले चाहिँ अब जति उहाँहरूले सक्नुहुन्छ होइन त्यति चाहिँ अब उयो गर्नु पऱ्यो, सबैलाई त होइन, कहिलेकाहीँ चाहिँ सधैँ त अब हामीले सकिँदैन र पुरै छोड्नु पनि सकिँदैन, अलिकति अब 50% भन्दा पनि अलिकति उयो गरेर हामीले गरिरहेको छौँ।
हो। हजुर।
अहिले चाहिँ यहाँबाट चाहिँ त्यस्तो गरिरहेको छौँ। अब गाह्रो छ नि, अब के गर्नु, अब आउनुहुन्छ थुप्रोजना आउनुहुन्छ, उहाँहरूलाई अब स्कुललाई पनि गाह्रो हुन्छ नि त।
र हो हो।
ए यहाँ चाहिँ अब यस्तो हाम्रै उयसको लागि आउनुभएको नि त, हेर्नु आउनुभएको उहाँहरू।
हो हो।
अघि थुप्रैजना आएर मलाई यहाँको बारेमा बुझ्नुभयो सम्पूर्ण विद्यार्थीले। अब मलाई सम्पूर्ण त थाहा छैन, मलाई जति जानकारी भएको चाहिँ म तपाईँहरूलाई भन्न सक्छु, त्यति चाहिँ होइन, सामान्य चाहिँ म भन्न सक्छु। त्यो अब डिजाइनर र अरू जो जो यसरी हुनुहुन्छ त्यसरी चाहिँ म सक्दिनँ होइन। अब यहाँको बारेमा चाहिँ मलाई अब मैले भनिदिएकै हो होइन, अरू अरू फाल्टु उयसको बारेमा चाहिँ त्यति मलाई जानकारी छैन।
हो हो, आफ्नो आफ्नो पाटा होइन दाइ?
त्यही भएर चाहिँ अनि मैले यहाँको बारेमा चाहिँ पुरै बताएको छु, अलि जति जानकारी छ त्यति बताइदिएको छु। उहाँहरूले सबै लेखेर लानुभएको छ क्या। थुप्रो विद्यार्थीहरू आउनुभएको रहेछ मोरङदेखि, यहाँ यता केराबारी, अनि यो उता इटरी, झुम्का, एउटा उता के अरे उयोबाट पनि आउनुभएको छ, विराटनगरदेखि पनि आउनुभएको क्या।
हो हो, केराबारी, इटरी, झुम्का। ओहो, विराटनगरको।
हिजो पनि दुई ग्रुप आउनुभएको थियो हिजो पनि, आज चाहिँ एकै तालमा भयो क्या।
आज त 5 होइन, 5 ग्रुप कि कसो दाइ?
हजुर 4-5 ग्रुप भन्दा कोही चाहिँ एक ग्रुप थोरै थियो, कोही चाहिँ सानो सानो आउनुभएको थियो, अनि त्यस्तो छ नि।
4-5 ग्रुपै भयो। हजुर। र यो चोटि चाहिँ अब यो मितेरी पुल भएपछि चाहिँ विशेष गरी यहाँबाट नै धेरैजना होइन एन्ट्री गर्नुभएको रहेछ।
हजुर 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 उताबाट पनि अब सङ्ख्या भन्दाखेरि त कोही 84 होइन जना एउटै स्कुलबाट आउनुहुन्छ होइन।
र के कति सङ्ख्यामा आउनुभयो भनेर बुझ्नलाई मात्रै। ओहो।
अस्ति हिजो चाहिँ 100 कतिजना पो आउनुभएको थियो हिजो चाहिँ, एउटै स्कुलको एउटै क्लासको 110 जना कति आउनुभएको थियो हिजो चाहिँ, त्यस्तै 100
अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्क चाहिँ विद्यार्थीहरूको भ्रमण स्थल होइन?
हजुर एकदम। अब यहाँ जस्तै यहीँ अब अघि आउनुभएको यो स्कुलको है तपाईँको यहाँ उयो नै दिनुभएको छ, कति स्टुडेन्ट 48 जना आउनुभएको छ, 48 जम्मा 50 जना भनौँ न, टिचरहरू 2 जना होइन, 48 जना अनि टिचरहरू 2 जना हुनुहुन्छ, यसरी आउनुहुन्छ क्या।
48। हजुर हजुर, टिचरहरू हजुर हो।
यसरी ल्यायो भने त हामीलाई पनि कतिजना भनेर अब गर्ने कुरै भएन हामीले त होइन।
हो हो, सङ्ख्या होइन, सङ्ख्या हजुर एकदमै।
हजुर यो देखाइदिएपछि हामीले पनि अब यसो गरेर गर्नु पनि भएन, अनि यही अनुसार हामी गर्छौँ, अनि फेरि यही अनुसार पनि हुँदैन क्या फेरि टिकटिङ पनि। अब उहाँहरूले अब अलिकति मिलाइदिनुहोस् न भन्नुहुन्छ, अब सक्दो त मिलाउनै पर्छ।
हो हो।
हजुर टिकट लिनुपर्छ त हजुर। हजुर
ल, अहिले चाहिँ टिकट यहीँ छ होइन, टिकट घरमा सरेपछि चाहिँ टिकट घरभित्रबाट हुनेछ।
हजुर यो नयाँ बनिसकेको छ, अब यो ढुक्कले
ल, अहिले चाहिँ यहाँ टिकट
70 पर आरा धरानको चाहिँ तपाईँहरूले काट्नुपर्छ, यो एसडिबी र एसटिएस चाहिँ यहाँ यही टिकटले हुन्छ। 70 रुपियाँ हो यहाँको चाहिँ, 35 दुना है दुईजनाको।
ल, अहिले चाहिँ उहाँहरू टिकट लिएर फर्किँदै हुनुहुन्छ, यस्तो छ।
हजुर त्यो बोक्नुहोस् ल, टिकट चाहिँ सेभ गर्नुहोस् ल, टिकट सेभ गर्नुहोस्, देखाउनु पर्छ नि है।
देखाउनु पर्छ होला है।
ल मैले चाहिँ यहाँ काटेर दिएँ, फेरि मलाई दिएन भन्छन् कतिले चाहिँ, पहिला पहिला त्यस्तो हुन्थ्यो क्या।
ल तपाईँहरू यता उता यताबाट जाँदा पनि भयो, उताबाट जानु परेन, यताबाट जानु।
यहाँ पुल छ, पुलबाट जान पाइयो। उहाँहरू चाहिँ नयाँ पनि हुनुहुन्छ।
तर उताबाट जाँदा पनि हुन्छ, तपाईँहरूको खुसीको कुरो त्यो चाहिँ। टिकट चाहिँ काटिसक्नुभयो, जताबाट जाँदा पनि भयो।
हजुर,
हजुर
अहिले पुल बनिकन चाहिँ होइन दाइ, जताबाट इच्छा लाग्छ।
हजुर, पुल बनेपछि जताबाट इच्छा लाग्यो। म त यता काट्नु कि उता काट्नु भन्नुहुन्छ क्या कतिले होइन। तपाईँहरू जता काटे पनि त्यो टिकट हो होइन, त्यति नै लाग्ने हो होइन, जता पनि काट्दा हुन्छ भनेर भन्छु म चाहिँ होइन। अनि त्यही हो, अहिले अब आरा धरानको अहिले त्यो बाटो छैन, पछि आरा धरान पनि यस्तै अब जस्तै यो पुलले गर्दा एक ठाउँ भयो नि त, अब आरा धरान पछि पक्कै पनि हुनसक्छ।
हजुर, हो हो,
अब त्यहाँ पुल बन्यो भने एउटै ठाउँमा भयो भने सजिलो।
धेरै सहज।
हिजो अस्तिसम्म अब अगाडि योभन्दा यो टिकट पुल नभइन्जेलसम्म तपाईँको कस्तो उयोसम्म लगाइरहेको हिजोसम्म चाहिँ उयो भइरहेको थियो। अब अहिले चाहिँ पुल भएपछि चाहिँ एकदम मान्छेहरू पनि ए त्यहाँ पनि हो भन्नु थालिसकेको छ क्या। नत्र गाह्रो थियो, यताबाट आएर त्यो पुल थिएन, किन बन्द गरेको भन्नुहुन्थ्यो क्या, उहाँहरूलाई थाहा हुँदैन नि त।
फेरि फर्केर जाने होइन। हो हो,
अनि बन्द चाहिँ होइन, यो उद्घाटनै भएको छैन, उद्घाटन भएपछि तपाईँहरूकै लागि यो त्यही ओहोरदोहोरकै लागि बनेको हो भनेर भन्थे होइन। र अहिले चाहिँ ए कति यहाँ त अब थुप्रो आउनुहुन्छ नि त, दोहोऱ्याइ तेह्राइ कतिजना अब होइन, अनि घुम्नु आउनुहुन्छ। खोइ यो ठाउँै त्यस्तो हो कि अहिले सबैजनाले अब धरानको घुम्ने ठाउँै एकमात्र हाम्रो यो संस्कृति पार्क बनिरहेछ कि एकदम खुसी लाग्छ क्या त्यसमा चाहिँ।
रुचाइदिनु भएको छ। अब धरानभित्रको त छँदै हुनुहुन्छ होइन, टाढोको पनि फटाफट आई।
हजुर हजुर, एकदम टाढोको अब अहिले भन्नुहुन्छ नि तपाईँको अहिलेको उयसमा तपाईँको धरानको भन्दा पनि हो धरानको भन्दा पनि बाहिरकोहरू चाहिँ अहिले मैले देखिरहेको छु, धरानको भन्दा पनि बाहिरकोहरू आउनु भएको छ भिजिटरहरू अहिले चाहिँ।
हो हो, अहिले हजुर,
धरानकोहरू त फाटाफुट्टा आइ नै हुन्छ होइन, तर पहिला पहिला सुरु सुरुमा चाहिँ धरानकोहरू चाहिँ बेसरी आउनुभएको थियो होइन।
हो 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 हो, सुरुवाती समयमा होइन।
सुरुवात गर्दाखेरि सुरुवाती समयमा चाहिँ अहिले चाहिँ एकदम बाहिरकोहरू मात्रै आउनु भइरहेछ यस्तो भन्नुहुन्छ क्या उहाँहरू आउनुहुन्छ। अनि कति युट्युबमा र त्यो उसमा के अरे उसमा मात्रै हेर्नु, सामाजिक उसमा मात्रै होइन, हेरौँ न होइन, आँखाले नै भेट्नु उयो गरौँ न, हेरौँ न कस्तो रहेछ भनेर चाहिँ आउनुहुन्छ क्या, उत्सुक भएर पनि उहाँहरू।
हजुर
अनि जानुहुन्छ, मजाले खुसी हुनुहुन्छ, हो राम्रो रहेछ, राम्रो बनाएको रहेछन् भन्नुहुन्छ क्या। श्रमले बनिएको होइन यो भनेर भन्नुहुन्छ क्या, हजुर श्रमले बनिएको हो भनेर हामी भन्छौँ होइन। अनि त्यसरी चाहिँ भइरहेछ होइन, खुसी लाग्छ अब उहाँहरू घुमेर आउनुहुन्छ, राम्रो बनेको रहेछ। अब यो भनेको सुरुवात मात्रै हो नि त, यो त अब अहिले मात्रै होइन, यो त अब अझै यो बोट बिरुवाहरू यो फुलहरू एउटा ठाउँमा आइसकेपछि होइन, बढिसकेपछि एउटा जुनै कुराको पनि एउटा समय हुन्छ होइन, त्यो समय पक्कै पनि राम्रो देख्ला के।
हजुर हजुर, हो
अब अझै यो त यस्तो हुन्छ, यो कहिलेसम्म यति नै बनाउने भन्ने अब यसको उयो नै हुँदैन होइन, यो त बनिँदै बनिँदै जाने हो नि त, थपिँदै जाने हो।
हो हो, थपिँदै थपिँदै।
अनि कतिले चाहिँ भन्नुहुन्छ अब होइन सस्तो रहेछ टिकट भन्नुहुन्छ, कतिले चाहिँ फेरि अहिले पनि कति होइन बुझ्नुहुन्न, यो कति कति महँगो लिनुभएको पनि भन्नेहरू पनि कति बेसी त होइन, कुनै कुनै हुन्छ। उहाँहरूलाई चाहिँ म चाहिँ भन्छु होइन, सम्झाउँछु नि त, यो टिकट भनेको चाहिँ बाहिर फेरो घुमे जस्तो हुँदैन, यो भनेको तपाईँहरूको सहयोग हो होइन। यहाँ चाहिँ अब यो चाहिँ कुनै टेन्डर होइन, यो चाहिँ नगर कोषमा जम्मा हुने हो, यहीँको विकासको लागि हो, यो कसैको फाइदाको लागि होइन होइन, व्यक्ति व्यापार पनि होइन यो होइन। अरू त जति पनि घुमेर आउनुहुन्छ व्यापारिक हिसाब हो नि त, त्यो त नाफामूलक हो होइन।
हो हो हो
यो चाहिँ त्यस्तो होइन, यो चाहिँ जति यो थुप्रै पनि हाम्रो अब जतासुकै घुमेर आए पनि एउटा नेपालीहरू नै होइन, हुन त विदेशीहरू नै आउनुहुन्छ होइन, नेपालकै अब धरानको विकास हुनु भनेको, धरान विकास हुनु भनेको एउटा धरान मात्रै होइन नि त होइन, नेपालकै एउटा पुरै विकास हुनु हो नि त।
हो हो।
त्यसरी बुझिदिनुहोस् भनेर भन्छु क्या म चाहिँ कतिलाई चाहिँ होइन। अनि
र यति छोटो समयमा होइन यति धेरैको घुम्ने ठाउँ बनेको छ यो श्रम संस्कृति पार्क होइन, यो देख्दा चाहिँ कस्तो लाग्छ दाइ अब होइन?
हजुर हजुर,
यो सुरुवाती समयमै हो नि त होइन?
सुरुवाती समय हो यो त, अब यो त अब उता चाहिँ हुन्छ, अब बनिँदै गरेको छ नि त। अब सुरुमा त्यो अलिकति मात्रै आराधना मात्रै थियो होइन, अलिकति अब त्यहीभित्र अब रहँदैछ त्यहाँ हाम्रो चौतारी के अरे गोर्खा चौतारी हुँदैछ, अब यो श्रमदान चौतारा, यो अब यो बाटो यो के अरे यो माथिसम्म अहिले गएको छ होइन, पदमार्ग, पदमार्ग।
हो हो, हजुर हजुर, श्रमदान चौतारा, ए पदमार्ग, हजुर,
अनि तपाईँको उता छ फेरि के अरे ममता क्षेत्र, यसरी बिस्तारो बनिँदै जाँदैछ।
हो हो,
यो यतिको समयमा यतिको यो बनिनु भनेको धेरै हो नि त। यो अब अहिलेसम्म बनेको भनेको सबै यो डोनेसनले नै हो होइन, डोनेसनले नै बनिरहेछ यो।
हजुर
अब यो पनि यो थिएन, यो देखेर हामीलाई यो अहिले टिकट घर हाम्रो यो बनिरहेछ, बनिसकेको छ।
हजुर, टिकट घर होइन, टिकट घर।
अब यहाँभित्र सामानहरू अब अस्ति उहाँहरूले हस्तान्तरण बाँकी छ होइन।
अब हजुर, उद्घाटन र हस्तान्तरण बाँकी।
त्यो भएपछि हामी यहाँ बस्छौँ होइन। अब हाम्रो यो एउटा एउटा उयो यो देख्नुभयो उहाँहरूले बाहिर होइन, बाहिर घाम पानी के नभइकन जतिखेर पनि बस्नुपर्ने यही अवस्थामा होइन।
हजुर।
तर अहिले आएर चाहिँ यो बनेपछि चाहिँ अब सुविधा भयो नि त। अनि सामानहरू पनि यहाँ भित्र राख्ने पनि ठाउँ पनि रहन्छ होइन, अलिकति स्पेस छ नि त, त्यही भएर यो ठुलो पनि बनाएको हो क्या। कतिले सामानहरू यसरी लिएर आएको हुन्छ होइन, यो
हो हो, यो एकछिन राखौँ न होइन?
राखौँ न भन्दाखेरि अब हामीले जहाँ पाइ त्यता बाहिर त राख्नु मिलेन, त्यही भएर अहिलेसम्म हामीले चाहिँ उता भित्र राख्ने गरेको छ हाम्रो त्यो स्टोरमा।
हो हो
अब अहिले चाहिँ यहाँ पनि अब यो प्लेस पनि छ, यहाँ ठाउँ छ होइन, त्यसमा चाहिँ अब सामानहरू पनि राख्नु मिल्यो नि त, हामी त्यही भित्र हुन्छौँ होइन, त्यो सुरक्षित रह्यो।
हो।
अब त्यस्तो छ अब अहिलेको अवस्था, एकदम एकदम खुसी लागिरहेछ।
र एकदमै खुसी होइन दाइ? यो ठाउँले अब आम्दानी कति गर्यो भन्दा पनि कति पर्यटक भित्राउन सफल भयो होइन दाइ?
हजुर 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 हजुर, यो आम्दानी भन्दा पनि अन्त धेरै कतिजनाले थाहा पाइसक्नुभयो क्या, यो तपाईँहरू मार्फतै यो हेरेर हो नि त, तपाईँहरूले नै गर्दा हो विशेष त होइन।
हो हो
अब यसरी यो तपाईँहरूले देखाइदिनुहुन्छ, यसरी उयो गर्नुहुन्छ, त्यो हेरेरै आउने हो नि त मान्छे होइन।
हो, राम्रो ठाउँ बनेको छ होइन, सबैको ध्यान केन्द्रित भएको छ।
हजुर हजुर, राम्रो यसरी। हजुर हजुर
र अब व्यवसाय होइन नि त यो, यति आम्दानी गर्नुपर्छ भन्ने छैन, तर पनि
हजुर, यो हजुर यति आम्दानी आउँछ, यसले यति हामीले उठाउनुपर्छ भन्ने पनि छैन नि त होइन।
भन्ने होइन। हजुर
यो भनेको त हामीले यहाँ हामीलाई एउटा यो हामी यहाँ पनि 4 जना छौँ कर्मचारी होइन।
हजुर।
अब त्यसलाई राखेर अनि मेन्टेनेन्सको लागि चाहिँ होइन यो अब कति हुन्छ, अनि यहाँ हामीले अब त्यो पैसा उयो गर्दाखेरि के ल्याउन सकिन्छ अब यहाँ भन्ने त्यति आउने भइगयो के।
हो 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 हो।
यो व्यापारिक हिसाबले गर्ने भयो भने त अर्कै किसिमले हामी यहाँ के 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 गरिहाल्थ्यौँ नि होइन, विभिन्न किसिमकै राख्न सकिन्थ्यो होला होइन, अब टेन्डर लाउन सकिन्थ्यो होला होइन, त्यसमा त अब अर्कै किसिमले बनिन्थ्यो नि।
हजुर हजुर। हो हो
यो चाहिँ अब अलिक नेचुरल किसिमले बनिएको होइन, यो होइन, यो चाहिँ एकदम अर्ग्यानिक भनौँ न, के भन्छ यो प्राकृतिक होइन, उसले बनेको हुनाले त्यसरी नै हामीले खासै गर्नु खोजेको।
हो, प्राकृतिक।
तर सबै चाहिँ सकिँदैन रहेछ क्या कहिलेकाहीँ।
हो हो।
जस्तै यहाँ हामीले यो ढुङ्गाको राखेको बाटो यस्तो राम्रो थियो, पहिलाको बाटो चाहिँ नेचुरल थियो, योभन्दा राम्रो थियो होइन हेर्दाखेरि चाहिँ।
हजुर। हो, नेचुरल होइन? हजुर।
अनि रक गार्डन हेर्दा पनि यसो राम्रो देखिन्थ्यो। तर अब नानीहरू होइन, नानी बाबुहरू अनि ज्येष्ठ नागरिकहरू उहाँहरू अशक्तहरू हिँड्नु नसक्ने भयो क्या।
हो, ज्येष्ठ नागरिक।
अब विलचेयरमा आउँदाखेरि पनि त्यो ढुङ्गामा त होइन अप्ठ्यारो हुने भयो, लड्ने भयो, त्यो भएर चाहिँ यो बाटो चाहिँ बनाइयो।
हो हो।
ठिकै छ, यो बाटो बनाएपछि त अब अस्ति कति थुप्रोजना विलचेयरमा पनि आउनुभयो बिरामीहरू पनि होइन।
ए ए है।
अनि ए यहाँ त यसरी घुमाउनु पनि, त्यही भएर हामीले यस्तो दिएको थियौँ। पहिला पहिला ल्याउनु भएको थियो होइन, तर उहाँहरू जहाँ लानु नै पाउनु भएन क्या बिचरा विलचेयरमा बिरामीहरू जस्तै हुन्छ नि अशक्तहरू उहाँहरू।
हो, यहीँबाट फर्काइदिने होइन?
तर हजुर यहीँबाट मात्रै उयो गर्ने अनि जानु पाउनुहुन्न थियो क्या, बाटै त्यस्तो किसिमको थियो। अब अहिले चाहिँ जानु पाउनुहुन्छ उहाँहरू। अब यो बाटो अझै हाम्रो यो अब यो बनिँदैछ क्या, यो वरिपरि सबै घुम्ने जति जति ठाउँ छ नि त्यतातिर यस्तै बाटो हुन्छ हाम्रो।
हजुर। अझ सहज माथि माथिसम्म पनि जानको लागि।
अबको अझ हजुर हजुर एकदम माथिसम्म बनिने, उता पनि बनिँदैछ होइन, पहिला थिएन, उता पनि बनिँदैछ, त्यसरी नै जान्छ।
हो हो
अब विकास भनेको त एकैचोटि हुने होइन, बिस्तारै हुने हो। तर पनि यो अहिलेको यसमा यति अब सबैलाई नै थाहा छ, यो चाँडै बन्यो नि त, चाँडै बनेर यसले अब आम्दानी त अब के भनौँ होइन, आम्दानी त अब धेरै नै गरेको छ नि त।
हो। हजुर।
अब नगर कोषमा होइन यसले धेरै नै टेवा पुगिरहेछन् अहिले होइन, त्यसरी चाहिँ भइरहेछ। अनि खुसी लाग्छ के अब यति हामीले हुन त अब यो होइन नबनाएको भए पनि के चाहिँ हुन्थ्यो र भन्ने हुन्थ्यो नि त। नबनाएको भए त अब यसरी हेर्नुहोस् त अहिले कति जोडिरहेछन् विद्यार्थीहरू, कति सयौँको सङ्ख्यामा आउनुहुन्छ होइन बाहिरदेखि होइन। अब धरानदेखि त धरानले त त्यसै पनि माया गरि नै हाल्ने भयो होइन। बाहिरकोहरूले पनि निकै नै चासो होइन एकदम मन पराइराख्नु भएको छ क्या यो ठाउँलाई। अनि कहाँ कहाँदेखि घुम्नु आउनुहुन्छ होइन। अनि त्यो हेरेर पनि हामीले अब यस्तो टिकटमा चाहिँ अलिकति उयो नै गर्नुपर्छ होइन, यो मिलाइ नै दिनुपर्ने हुन्छ।
हो, मिलाइ नै दिनुभएको छ होइन?
अवस्था पनि त्यही हो, अब हामीले गर्नुपर्ने कर्तव्य पनि हो नि त। हामीले अब त्यत्रोबाट यसरी उयो गरेर माया गरेर आउनुहुन्छ उहाँहरू होइन।
हो हो।
अब हामीले व्यावसायिक हिसाबले भए पो अहै लु यति नै चाहिन्छ होइन यस्तो भन्ने होइन, त्यस्तो हुन्छ। तर यहाँ चाहिँ अब हामीले मिलाएर गर्नुपर्ने अवस्था छ होइन, मिलाएर पनि गरिँदैछ।
गरिदिई पनि राख्नु भएको छ।
हजुर हजुर
र तपाईँहरू आउन इच्छुक हुनुहुन्छ भने चाहिँ अब होइन आउन सक्नुहुनेछ।
हजुर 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 आउन सक्नुहुन्छ।
र यहाँबाट चाहिँ घुम्ने मात्रै होइन कि यहाँबाट चाहिँ ज्ञान पनि लिएर जानु हुँदो रहेछ।
हजुर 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 अघि हजुर हो त।
अहिले भर्खरै हामीलाई सेयर गर्नुभयो होइन धेरैजनाले।
अनि हजुर हजुर
अब यो चाहिँ श्रमबाट बनेको पार्क होइन, कस्तो रहेछ, कसरी बन्यो भनेर उहाँहरूले चाहिँ पुरै क्या जिज्ञासा होइन?
हजुर जिज्ञासा होइन, यहाँ मलाई त कम्तीमा पनि अघि भाइ बहिनीहरू 5-6 ग्रुप आउनुभयो।
हजुर।
5-6 ग्रुपले नै मैले अब डिटेलमा दिएँ होइन, मैले जानेको कुराहरू 5-6 जना ग्रुप ग्रुप आउनुभएको थियो विद्यालयबाट विद्यार्थीहरू।
हजुर।
त्यो 5-6 ग्रुप, झन्डै 5-6 ग्रुप होइन 7 ग्रुप जति आउनुभएको थियो। मैले पालै पालो उहाँहरूलाई चाहिँ अलिकति टाइम दिएको थिएँ होइन। अनि यहाँ टिकट काट्ने पनि अलिकति उयो भइरहेको थियो, उहाँहरूले घेरिराख्नु भएको थियो मलाई होइन। अनि मैले जति जानकारी होइन उहाँहरूले जे सोध्नु हो मैले त्यो अनुसारको मैले बुझेको जानेको चाहिँ उहाँहरूलाई जानकारी दिएको छु।
अब त्योबाट चाहिँ उहाँहरूको ठाउँमा पनि केही हुन्छ होइन।
हजुर हजुर हजुर।
र ल ओके, बाई By है।
ल बाई बाई।
ल, यति खुसी हुनुहुन्छ होइन यो ठाउँमा घुमेर फर्किँदा उहाँहरूको त्यो मुहारै फाल्टो क्या हुन्छ नि।
हजुर हजुर। एकदम एकदम।
र विशेष गरी चिल्ड्रेन पार्क विशेष छ, स्टुडेन्ट यो विद्यार्थीहरू हुनुहुन्छ नि सानो सानो, उहाँहरूको चाहिँ अब त्यो अब उहाँहरूको ज्ञान त्यति होइन, अब उमा नगएर खेल्नेमै जान्छ जस्तो लाग्छ होइन दाइ?
हजुर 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 हजुर।
उहाँहरू चाहिँ रमाउँदै हुनुहुन्थ्यो क्या चिल्ड्रेन।
एकदम एकदम रमाएर होइन, एकदम मजाले खुसी भएरै गइरहेछन् यहाँ चाहिँ होइन। अब टिचरहरूले पनि राम्रो रहेछ होइन भनेर त्यसरी अब अनि त्यही भएर यस्तो क्या अब जस्तै मैले नै अब हाम्रो यो अब त टिचरहरूसँग नि अब एउटा उयो भइसकेको छ क्या, चिनिसकेको क्या।
हजुर। है।
त्यो 3-4 चोटि 4-5 चोटि आइसक्नु भएको छ।
ल बाई बाई। हजुर।
उहाँहरूले चाहिँ अब एउटा लेभल बाई ल्याउनु हुँदैछ क्या स्टुडेन्टहरू, हामी ल्याउँछौँ होइन।
हो हो, स्टेप स्टेप होइन।
अब म स्टेप स्टेप गरेर ल्याउनु हुँदैछ। 4 चोटि आइसक्नु भएको छ यो हाम्रो तररा। मलाई त नाम पनि थाहा भइसक्यो अब के अरे यो सयपत्री बोर्डिङ स्कुल तरराबाट 3-4 चोटि आइसक्नु भएको छ होइन।
ए हजुर, सयपत्री।
अनि अर्को यो इटरीबाट पनि 2 चोटि आइसक्नु भएको छ, म फेरि ल्याउँछु भन्नुभएको छ। अघि पनि यहाँ उताबाट आउनुभयो इटरीबाटै अघि जानुभयो होइन, इटरीबाट। यो उहाँहरू चाहिँ ऊबाट हो बेलबारी।
ओहो हजुर
अनि यसरी नै अब त कन्ट्याक्ट जस्तो भइसक्यो, कुन कुन स्कुलको आयो भन्ने पनि क्या अब हजुर उयो नै भइसकेको छ क्या।
हजुर हजुर है।
त्यसरी आउनुहुन्छ। अनि अब त्यही हो, हामीले गर्नुपर्ने उयो चाहिँ गर्छौँ होइन। अनि खुसी लाग्छ के। अनि टिचरहरूले पनि भन्नुहुन्छ एकदम यहाँ चाहिँ विद्यार्थीहरूले एकदम रमाइरहेछ होइन, खुसी लाग्छ, त्यही भएर हामी ल्याउँछौँ, अब फेरि फेरि नै हामी ल्याउँदै गर्छौँ भन्नुहुन्छ क्या। अब यो लगेर फेरि अर्को लोट कहिले अब 1-2 दिनमै आउनुहुन्छ अरे उहाँहरू, त्यसरी भनेर जानुभएको छ, ल्याउनुहुन्छ अरे अब।
ल, एकदमै खुसीको कुरा हो नि त होइन। जति धेरै यहाँ हामी अब पर्यटकहरू भित्राउन सक्छौँ, अझ धेरै विद्यार्थीहरू आकर्षित हुँदै हुनुहुन्छ क्या पछिल्लो समय।
हजुर हजुर। सबभन्दा अहिलेको हाम्रो अरू भिजिटरहरूभन्दा पनि हाम्रो अहिले चाहिँ स्टुडेन्टहरू नै भिजिटरहरू एउटा यो के भन्नु एउटा यो त्यो समय होला क्या, यो अब एउटा सिजनै होला क्या, एकदम स्टुडेन्टहरू मात्रै आइराख्नु भएको छ प्रायः जसो।
हो हो हो
उहाँहरूले नै यो अहिले चाहिँ हाम्रो भिजिटरको उयो दिनुभएको छ भनौँ न, भिजिटर।
हो हो।
हजुर
र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद होइन, उहाँहरूले गर्दा सम्भव भयो र मेयरहरूको साम्पाङले बाटो देखाउनु भयो होइन, उहाँहरूलाई बिर्सिनै हुँदैन।
हजुर हजुर। एकदम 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 उहाँकै भिजनमा उहाँकै उयसमा अघि मैले बताइ पनि दिएको छु उहाँहरूलाई खासमा यो सुरुमा कसरी भयो भन्ने कुरा।
हो हो, सुरुवाती समय।
अब सुरुवातको नै उहाँकै हो हाम्रो अब होइन, धरान उपनगरपालिका हाम्रो मेयरज्यू हर्क साम्पाङबाटै को भिजनबाटै भएको हो भनेर मैले उहाँहरूलाई पनि जानकारी गराइसकेको छु। यसरी अनि हामीले सबैको बारेमा देख्छु मैले, एसटिपीको बारेमा होइन, एसटिएसको बारेमा हल्का छोटकरी दिएको छु।
हो हो, त्यो कसरी बन्यो। हजुर।
यसरी यसरी जानेको जति उहाँहरूले अब लेखेर राख्नुभयो क्या। 6-7 ग्रुप आउनुभएको थियो। अनि पुरै नै यहाँ घेरिरहेको थियो कि यहाँ टिकट 2-4 जना अरू आउने भिजिटरहरूलाई पनि अलिकति डिस्टर्ब जस्तो भइरहेको थियो, तर उहाँहरूले पनि सुनिराख्नु भएको थियो, होस् होस् एकछिन यो गर्नुहोस् न भन्नुभयो क्या।
हो हो
अनि त्यस्तो छ अवस्था अहिलेको अवस्था भनेको त्यो विद्यार्थीहरूले एकदम अहिले यो हाम्रो संस्कृति पार्कलाई धेरै रुचाइराख्नु भएको छ। यहाँ एउटा यो स्थानलाई एउटा होइन घुम्न आउने एउटा उयो चाहिँ होइन को रूपमा चाहिँ एकदम लिइराख्नु भएको छ के उहाँहरूलाई।
हो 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 हो
त्यतिकै त उहाँहरू दोहोऱ्याइतिर त आउनुहुन्न नि त केही।
हो हो, एकचोटि लगेपछि फेरि स्टुडेन्ट ल्याइँदैन नि त, तर यहाँ चाहिँ स्टेप स्टेप होइन।
हजुर हजुर हजुर। एकदम। अब भन्दैछु त एउटा उहाँको अब कतिसम्म ल्याउनुहुन्छ क्या उहाँहरूले, जस्तै अब 2 ग्रुपको ल्याउनु, अस्ति नानीहरू ल्याउनु भयो होइन, 4 र 5को ल्याउनु भयो होइन, अनि फेरि 7 र 8को पनि, 7 र 6को पनि ल्याउनु भयो होइन।
हो।
अब ठुलोहरू पनि ल्याउनु हुँदैछ, यी अघि ठुलोहरू ल्याउनु भयो साँच्ची, 7 र 8को होइन, अब अरू पनि ल्याउने कुरा गर्नुभएको छ। अब 2-3 दिनमा हामी 1-2 दिनमा आइहाल्छौँ भन्नुभएको छ। त्यसरी नै
ल, एकदमै रमाइलो छ होइन दाइ?
रमाइलो लागिरहेछ यहाँ एकदम। यहाँ आएपछि विद्यार्थीहरू रमाइरहेको छ अरे के, अरू ठाउँभन्दा होइन, अरू ठाउँ पनि हुन त रमाउँछन् विद्यार्थीहरू पक्कै पनि, बालबच्चाहरू होइन, तर यहाँ आएपछि उहाँहरूलाई फाल्टै कस्तो अनुभव हुन्छ क्या।
हो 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 हो
अब यहाँको त अनि अघि पनि सोध्नुभयो यहाँ त चिसो न चिसो रहेछ त भनेर क्या। अनि यहाँ चाहिँ अलिक चिसै यो वातावरण चाहिँ यहाँ चाहिँ कुल नै भइबस्छ, अरू गर्मी महिनामा पनि कोही कोही बेला मात्रै हो गर्मी हुने भनेर भन्दै थियो कि। मौसम पनि फेरि त्यस्तो चेन्ज छ नि त, उता पानी पऱ्यो भने यहाँ परेको हुँदैन होइन, यहाँ पानी पऱ्यो भने हजुर त्यहाँ परेको हुँदैन, त्यस्तो छ यहाँको अलिकति उयो नै त्यस्तो छ, फाल्टै छ क्या वातावरण नै।
हो हो हजुर, उता घाम लाग्यो भने यहाँ चिसै फाल्टो।
र दाइलाई जानकारीको लागि धन्यवाद भन्दै जाँदा जाँदै यो बगमबेली फुलको लागि होइन दाताले सहयोग गर्न चाहनुभयो भने कसलाई सम्पर्क गर्ने दाइ?
ए दाताहरूले सम्पर्क बगनबेली यो मलाई पनि गर्दा हुन्छ, अनि एकराज दाई हुनुहुन्छ होइन।
ल, तपाईँको नामसँगै कन्ट्याक्ट नम्बर दिनुहोस् है।
हजुर, मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9824381996।
हजुर
म चाहिँ प्रदीप राई होइन, मलाई गर्दा पनि म काउन्टरमा म होइन।
हजुर
अब आज चाहिँ दाई चाहिँ अब के काम छ भनेर जानुभएको छ, आज आउनुहुन्न होला होइन।
हजुर।
त्यस्तै उयो पऱ्यो भने एकराज दाईलाई भेट्दा पनि हुन्छ, एकराज दाई र प्रदीप राईलाई होइन भेट्दा हुन्छ।
हो, एकराज दाईसँगै प्रदीप।
अनि त्यही बगनबेली हामीलाई चाहिरहेको छ।
हो हो
अनि यहाँ अघि गीता दिदीसँग आउनु भयो, उहाँ अलिकति उयो पनि गरेर जानुभयो, अनि त्यो कुरा पनि भइरहेछ।
हो।
यो अहिले यसरी अघि गीता दिदीले पनि अस्तिदेखि यो बगनबेली को माग गर्नु भइरहेछ, बगनबेली चाहियो भने मैले एकजनाले चाहिँ भनेको छु, उहाँ दिदी भ्याउनु भएको छैन होइन, तर त्यसरी डोनरहरू हुनुहुन्छ भने, एउटा सहयोगदाताहरू हुनुहुन्छ भने बगनबेली ल्याइदिनुहुन्छ भने हाम्रो यस संस्कृति पार्कभित्र रहेको एसटिएस रक गार्डनमा चाहिँ एकराज दाई र म प्रदीप राईलाई सम्पर्क गर्दा होइन हुन्छ, यहाँ लिएर बुझाइदिए पनि हुन्छ।
हजुर।
हजुरहरूको अब होइन के किसिमले कस्तो उयो गर्नुभएको छ दिँदा हुन्छ भन्न चाहन्छु।
ल हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।